र छोरा तेरो नाति बुढाको धोक्रो काँधैमाथि भने जस्तै भयो। कहिल्यै सुख नदिने भयो मलाई।
बुढा आज किन रिसाए? एक्लै एक्लै फतफताउँदै हिँडेको छन् त। के भयो बा, किन नुन खाएको कुखुरा जस्तो भएको?
राम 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 राम। यो स्वर्ग जाने बेलीमा कुखुराको नाम लिएर हेर के गर्न खोजेको होला नि। राम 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 राम। पाप लाग्छ बाबु, तँलाई पाप लाग्छ। भगवानको नाम लिएर यसो भजन कीर्तन गर्न सक्दैनस् यो बेलीमा। जस्तो यता हेर, राम भन न प्रभु राम भन न, उमेर पनि पुग्यो अब वैकुण्ठमा जाम भन न। यसरी भन्नुपर्छ बाबु। आया आया आया, बुढेसकालको ढाड सुहाउँदिनँ बाबा, सुहाउँदिनँ म।
भनेपछि बा वैकुण्ठ नै जानुहुने भयो।
अब त्यसै गर्नु पर्ला बाबु। अब यो बुढेसकालमा यस्तो जिन्दगी जिउनुभन्दा त बरु त्यतै माथितिर नै शान्ति मिल्ला हौ।
के भयो र त्यस्तो?
के भएन भन न बाबु, के भएन। अहिले महाभारत हेर्नलाई टिभी खोल्नै पर्दैन।
केमा हेर्नुहुन्छ त?
घरमै छ, कहिले छोरा बुहारीको, कहिले बुहारी बुहारीको, कहिले छोरा छोराको। मैले नसक्ने भयो बाबु।
ठट्याउला बुढा, सँगै एउटै घरमा बसेपछि त अलिअलि ठ्याकठुक भइहाल्छ नि। आगो नठोसी बल्दैन। अस्ति तपाईँले मलाई अर्ती दिएको होइन? अलिअलि त आफूले पनि त सहनु पर्यो नि।
अर्ती भन्ने अरूलाई दिने रहेछ, आफूलाई पर्दा त सकिँदो रहेछ बाबु।
यसरी हाँसेको मजा आउँछ बा। अस्ति जवानीको कथा सुनाउँछु भन्नुहुन्थ्यो त, के हो यसो सुनाउनुहोस् न।
जवानीमा के गरिएन भन्न बाबु। तेरी आमा छ नि, तेरी आमा, तेरी आमालाई त मैले नाचेरै पट्याएको।
मेरी आमा?
अब तैँले मलाई बा भनेपछि तेरी आमा भइन त ऊ। यसो ठट्टा ठट्टामा गीत गाउँदा गाउँदै टाप। ल बाबु, लागे म त अहिले। अब के गर्नु, बुढी माथि गइहाली, बुढीसँग जान पनि सकिँदैन, सहेर बस्नै पर्यो। अब छोरा बुहारी भने त्यस्तै हो, सधैँ सपनामा गाउँले बोलाइरहन्छ मलाई त। अब गाउँमा सबै जमिन बाँझै छ हेर बाबु, गाउँमा गएर कोही गर्न मान्दैनन्। ल बाबु लागे म अब, यस्तै छ के गर्नु।
यी बुढा पनि गाउँ नै सम्झेर मर्ने भए।
Bumbum balança, então joga essa potranca e toma, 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 toma.
आयो आयो मेरो प्रधानमन्त्री या राष्ट्रपति। प्रधानमन्त्री नै होला जस्तो छ। बस।
के भनेको र त्यस्तो?
छोरा भए प्रधानमन्त्री, छोरी भए राष्ट्रपति, तिमीलाई के मन पर्छ?
हत्तेरिका, के कुरा गरेको रे यस्तो? दिमाग खराब भइसक्यो। यस्तो रोजगार छैन, केही छैन, काम छैन, काज छैन, के मन पर्छ, के मन पर्छ?
अब तिमीले केही फिक्री नलेऊ, फिक्री केही नलेऊ। अब यो भुँडीबाट निस्केपछि तालिम दिन्छु, अनि सुइलाको काँक्रो झैँ ह्वात्तै बढ्छ, अनि नेता बनाइदिन्छु सिधै, अनि टन्टै साफ। तिमीलाई पनि भनिदिउँला, त्यसले गरिदिन्छ।
के को फिक्र नलिउँ, हाँ? तिम्रो खप्पर मन पर्छ, हाँ? बेरोजगारीसँग बसेछौ अनि कुरा गर्छौ ठुला ठुला, ए यो गरौँला, यो गरौँला, त्यो गरौँला अरे गर्छौ अब निकै। उता देखेछौ तिम्रो देवर देवरानीको कति राम्रो छ त्यहाँ? कुरा गर्छन्।
पख न, मैले नगरेको हो र? हँ? मैले नगरेको हो? नगरेको भए यत्र यत्र पाखुरा हुन्थे? हँ? गरेको त हो नि, गर्छु त अब, गरेर त यस्तो चिज निस्किएछ।
उहाँ देखेछौ, उहाँ देवरानीले खाउला चाहिँ गरिसकी छन्, अब एउटा घर छ, अब अलग अलग पनि।
ल ल, चुप लाएर सुत, अब बाले थाहा पाउँछन् फेरि।
हे, कस्तो कुरा गर्छन्।
नरिसाउन, फेरि प्रधानमन्त्री रिसाउँछ के?
राष्ट्रपति रिसाउँछ। हाँसी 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 ल सुत सुत यता सुत। अब कस्तो मजाले पर्छ। यता सुत्छ, म यता सुत्छु। जय भोलेनाथ।
होइन, के भयो तिमीलाई?
के भएन भन न।
भएको चाहिँ के हो? ओइ भाउजूको र बाको कुरा त होला नि होइन? एकछिन म बिजी छु, डिस्टर्ब नगर।
मेरो कुरा यो घरमा कसले पो सुन्छ र?
कति सुन्नु हो तिम्रो गल्फती? चुप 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 लाग न, चुप लाग न, चुप लाग भने। लौ न प्रभु, तिम्रै जित भयो के? के कुरा हो भन त, के कुरा हो?
तिम्री भाउजू फर्सी जत्रो बुढीलाई घरि यता घरि उता हिँडिराख्छिन्।
अनि के भयो त? तिम्रो पनि त त्यस्तै चाल हुन्छ नि अब बेला आएपछि।
अझ के भो पो भन्दै रहेछौ? यत्रो घरको ठेक्का मैले मात्रै लिएर बसेको छु हो। खाना पकाऊ आफी, सपिङ गर आफी, लुगा धोऊ आफी, ससुरा बालाई हेर आफी, तिम्री भाउजूलाई तिम्री दाईलाई
ए चुप लाग न, चुप लाग, बाले सुन्छन् अहिले।
सुने सुन्छन्। पेट कि सफा छु म, होराको सिङ्गा पर कसैले सार्ने होइनन्, सबै काम मैले नै गर्नुपर्छ। अनि तिम्री भाउजू भनाउँदैछन् नि महारानी, ढलक ढलक ढल्किँदै घुमिरहेछिन्। मान्छे हिँडेको कि फर्सी हिँडेको केही पत्तै पाउँदिन। अनि तिम्रा दाई काम नपाएर हो र सित्तैमा खाना लाउन घिच्न पाइरहेका छन्, अनि किन नबसुन् घरमा?
भयो, अब तिमी जाऊ, म यहाँ काम गर्छु, काम गर्न देऊ मलाई।
लभ गर्ने बेला जिल्लाको बादशाह बन्यो, भाँडाको कार लिएर डेटिङ सेटिङ पनि गयो, भित्र आउने बेला साइकलमा खुम्री बुढो जस्तो झुप्रो घरमा। माइतीलाई देखाउन पनि लाजको मर्नु भयो, यस्तासँग कसरी जिन्दगी बिताउनु मैले?
ए बाबा कति कराएको के भयो के भयो, अब चुप लाग जाऊ।
यो तरिकाले हुँदैन, के गर्ने हो छिटो गर, मलाई अरू केही थाहा छैन।
बरु बुढीसँगै जान पाएको भए पनि आनन्दै हुने थियो मलाई। यस्तो कचकच्चा हेरेर बस्नु परेको थिएन नि मलाई। कति कराउन सकेको। ए नकराओ न नकराओ, सुत्न त द्याऊ मलाई राम्रोसँग।
ल बुढा, मलाई अफिस जान ढिला भइसकेछ, खानासाना पकाएर किचनमा राखिदिएको छ, टाइममा खाउने, खाइदेलान् फेरि तिनीहरूले, खानै नपाएका छन्।
ल ल राम्रोसँग जाऊ, बेलुका छिटो आऊ।
ल गए।
ल बाई।
अब यो पाराले घर चल्दैन, कि माइतबाट मगाउनु कि ऋण खोज्नु।
अब बिहा भएको छोरीलाई अब कसले दिन्छ र?
हरि कङ्काल भएका बाबुआमाले कहाँ पठाउँछन् र?
के हरिकङ्काल, अलि मुख सम्हालेर बोल, होइन भने मुख च्यातिदिन्छु मैले फेरि।
ए तैँले च्यात्दासम्म मैले हातमा दही जमाएर बस्छु नि, तेरा पनि जगल्टा लुचिदिन्छु म।
ल ल ल ल ल, खै खै लुचेर देखा त, लुचेर देखा त।
के यस्तो ताल हो? अफिस जाँदैमा र लिपस्टिक पाउडर घस्दैमा हिरोनी हुन नखोज।
दाई तिमी धेरै बोल्दैछौ, मैले धेरैचोटि सहिसकेँ, अब सहन सक्दिनँ। यो घरमा कति पैसा परेको तिम्रो, आदि लिग अनि बाटो लाग।
हे भगवान, कस्तो कुरा गर्छौ तिमीहरू पनि। यो बुढेसकालमा यतिजना पनि मिलेर बस्न सक्दैनौ तिमीहरू।
मिलेर बस्नलाई सुहाउन पर्यो नि, बसी बसी खाना घिच्न पाएका छन्, के चाहियो?
बुहारी तिमी बढी नबोल, तिमी माइतको पोती लगाएर यहाँ बढी बोल्ने काम नगर तिमी।
हामी दुइटाको कमाइले बसी बसी घिच्न पाएका छन्, कसलाई के चाहियो र?
बस बुहारी, पुग्यो अब मलाई केही भन्नु छैन, तिमीहरू खुसी बस।
हुकुम चलाउन पाएका छन्, बसेका छन्, घिचेका छन्, के चाहियो अरू?
त्यही त।
बा तिमीहरू खुसी खुसी खानु, अब म धेरै यो घरमा बस्न सक्दिनँ।
बा।
सरिता, तिमी पनि झोला लिएर आऊ। अब हामी पनि लाग्छौँ। अब एक तलाको घर तपाईँ घर।
खै बाबु, कहाँ जान लागेको नै थाहा छैन। यो बुढेसकालमा गाउँमा गएर कोदालो खन्न पनि सक्दिनँ, भिख माग्न मनले दिँदैन। अब पशुपतितिर गएर वृद्धाश्रममा बस्नु पर्ला बाबु, र उतै देह त्याग गर्नु पर्ला।
यो संसारमा मेरो पो को छ र बा? तपाईँलाई देखेर मैले बाको अनुभूति गर्थेँ। बा, तपाईँलाई म पाल्छु, मलाई पाल्ने मौका दिनुहोस्, मलाई पुण्य गर्ने मौका दिनुहोस्। तपाईँलाई म पाल्छु बा, पशुपति जानु पर्दैन।
के गर्नु बाबु, यो संसारमा एक्लै आइयो, एक्लै जन्मे, एक्लै नै मर्नुपर्छ। तिमी किन दुःख लिन्छौ बाबु? मलाई जान देऊ छोटो, म जान्छु।
बा, बा, हामीलाई पनि लैजानुहोस्। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। व्यापार बिग्रियो, अरू त के, आफ्नै भाइले समेत यसलाई अपमान गर्यो।
के गर्नु बाबु, गाउँमा उहाँ काम गर्ने मान्छे नपाएर समस्या छ, यहाँ सहरमा काम नभएर।
त्यसैले त बा मेरो मन परिवर्तन भयो। अब गाउँ जाउँ, स्वर्ग बनाऊ। बा, म पनि तपाईँसँगै जान्छु, यहाँ पनि मेरो को नै छ र।
हिँड अनि बाबु हिँड।
हुन्छ बाबु।
मलाई माया गर्ने तनै छ सधैँ।
हुन्छ बाबु।
यो पनि त कहिलेसम्म हो र।
हाम्रो सृष्टिकर्ता हाम्रो बुबा आमा हाम्रा लागि अपरिहार्य सम्पत्ति हुनुहुन्छ। त्यसैले सकिन्छ बुबा आमालाई खुसी दिउँ, सकिँदैन दुःख नदिउँ। धन्यवाद।